सोमबार फेसबुक, इन्स्टाग्राम र वाट्सएप करिब 6 घण्टासम्म चलेनन्, जसको कारण सामाजिक सञ्जाल तथा मेसेजिङ एप प्रयोग गर्ने करिब 3 अर्ब 50 करोड प्रयोगकर्ता सेवा प्रयोग गर्नबाट वञ्चित भए। फेसबुकले ब्लग पोस्ट मार्फत आफ्ना डेटा सेन्टरहरूको बीचमा समन्वय गर्ने राउटरको मुख्य भागको कन्फिगुरेसन परिवर्तन भएकाले सेवा अवरोध भएको बताएको छ। यसअघि फेसबुकको सेवा अवरोध हुँदा मानिसहरूले ह्याक भएको हुन सक्ने आशंका व्यक्त गरेका थिए। फेसबुकका संस्थापक तथा सीईओ मार्क जुकरबर्गले भने फेसबुक ह्याक नभएको र आन्तरिक समस्याको कारण सेवामा अवरोध देखिएको बताएका थिए। फेसबुकमा सेवा अवरोध हुँदा समस्या कमै मात्र आउँछ। यसअघि सन् 2019मा 24 घण्टाभन्दा लामो समय फेसबुकको सेवा बन्द भएको थियो। त्यतिबेला पनि फेसबुकले यो समस्या कन्फिगुरेसन परिवर्तनको कारण नै भएको बताएको थियो। यद्यपि यसपटक भने कम्तीमा केही समस्या डोमेन नेम सिस्टम DNS मा पनि रहेको पाइएको थियो। फेसबुकको सेवा पुनः सुरु भइसकेसँगै सीईओ जुकरबर्गले फेसबुक, इन्स्टाग्राम, वाट्सएप र मेसेन्जरको सेवा बन्द भएकोमा क्षमा याचना गरेका छन्। उनले यी सामाजिक सञ्जालमा धेरै मानिसहरू जोडिएकाले यो सेवा कति महत्त्वपूर्ण रहेछ भन्ने आफूले बुझेको बताएका छन्।
यस्तै यस्तै समाचार र भिडियो हेर्नका लागि प्राइम टाइम नेपाललाई सब्स्क्राइब गर्नुहोस्।